विकसित मुलुकहरूमा इतिहास, ग्रन्थ र अभिलेखलाई मुलुककै निकै संवेदनशील सम्पत्तिका रूपमा लिइन्छ। नेपालमै पनि मल्ल एवं शाह वंशीय राजाहरूले महत्त्वपूर्ण ग्रन्थहरू सङ्कलन गरी पूजा गर्ने, अध्ययन गर्ने, गराउने गर्दै आएको इतिहास छ। यसरी सङ्कलन भएका ग्रन्थ र अभिलेखका प्रतिलिपि तयार गर्ने, गराउने एवं सुरक्षित राख्ने काम गर्छ पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालयले। तर यही राष्ट्रिय अभिलेखालय र पुरातत्व विभाग रहेको भवन मासिँदैछ र पार्किङ स्थल बन्दैछ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तत्कालीन मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतको पार्किङ प्रायोजनका लागि पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालयलाई हाल रहेको स्थानबाट हटाउने निर्णय गरेको थियो। यो निर्णयपछि सर्वोच्च अदालतले अभिलेखालय र विभाग रहेको भवन मासेर पार्किङ निर्माणको लागि पूर्व योजना नै तयार पारिसकेको छ।
पुरातत्व भनेको पुरातत्वको चाहिँ साँच्चै त्यसो कुरो गर्ने हो भने म के भन्छु भने सेन्टरमै बस्नुपर्ने अड्डा पनि होइन त्यो। तपाईँको नेपाल सरकारको केन्द्रीय सचिवालयभित्रको एरियामा बस्नै पर्ने अड्डा पनि होइन। सरकारले त्यही हिसाबले कुनै हिसाबले म्यानेज गर्न खोज्या होला होइन। र त्यो अनुसार हामी चाहिँ ऊ दिइसकेपछि के अरे जग्गा दिने भनेर गभर्मेन्टले निर्णय गरिसकेपछि सर्वोच्च अदालतले त्यसलाई समेत समेटेर परामर्शदाता नियुक्ति गरेर ड्रइङ डिजाइन समेत गरेर त्यसको चाहिँ अब अहिले हामी इस्टिमेटको फाइनल चरणमा छौँ।
विभिन्न पुस्तकालय हुँदै 2009 सालमा पुरातत्व विभागको स्थापनापछि मुलुकका ऐतिहासिक अभिलेख विभागको संरक्षणमा रहँदै आएको थियो। विक्रम सम्वत 2024 सालमा जर्मन सरकार र भारत सरकारको सहयोगमा अन्तर्राष्ट्रिय स्तरको अभिलेखालय स्थापना भए पश्चात विभागमा रहेको सम्पूर्ण ग्रन्थ र अभिलेखहरू राष्ट्रिय अभिलेखालयमा स्थानान्तरण गरिएको थियो। अहिले पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालय रहेको यो भवनमा मुलुकका लोपोन्मुख ग्रन्थ र अभिलेखहरू संरक्षित छन्। कतिपय अभिलेख एक ठाउँबाट अर्को ठाउँमा सार्दा नष्ट हुने अवस्थामा समेत छन्। कार्यालय स्थानान्तरण गर्दा 7औं शताब्दीताका लेखिएका विश्वकै दुर्लभ मूल ग्रन्थ तथा छविकृत गरिएका ग्रन्थ एवं अभिलेख नष्ट हुने देखिन्छ। अभिलेखहरू नष्ट भइहालेमा कुनै पनि उपायबाट त्यसको परिपूरण नहुने भन्दै विभाग र अभिलेखालय सम्बद्ध अधिकारीहरू चिन्तित देखिन्छन्।
ताडपत्रमा लेखिएका अभिलेखहरू, भोजपत्रमा लेखिएका अभिलेखहरू, नीलपत्रमा लेखिएका अभिलेखहरू यी ज्यादै नै संवेदनशील छन्। यी सबै अर्गानिक मेटेरियलहरू हुन्। यी वस्तुहरूलाई चाहिँ जुनसुकै समयमा हामीले चलाउनु गर्नु हुँदैन, निश्चित तापक्रम मिलाएर राख्नुपर्छ। जुन नेपाल जर्मन सरकारको सहयोगमा जुन हस्तलिखित ग्रन्थहरूलाई माइक्रोफिल्मिङ गर्ने काम हुँदा विदेशीले नै टेम्परेचर मेन्टेन गर्ने व्यवस्था गरिदिएर माइक्रोफिल्म गरेको छ। हामीले अन्ततिर सार्ने या काम नगर्न पाएदेखि राम्रो हुन्थ्यो।
राष्ट्रिय अभिलेखालयमा 7औं शताब्दीदेखि 20औं शताब्दीसम्मका प्राकृत, पाली, संस्कृत, मैथिली, नेवारी, तिब्बती लगायत विभिन्न भाषामा लेखिएका ग्रन्थहरू संरक्षित छन्। प्राचीन देवनागरी, मैथिली, रञ्जना, नेवारी, बङ्गाली, उत्तर लिच्छवी आदि लिपिको प्रयोग गरी ज्योतिष, आयुर्वेद, योग, धर्मशास्त्र, पुराण, दर्शन, तन्त्र, कर्मकाण्ड, साहित्य, व्याकरण, इतिहास आदि विषयसँग सम्बन्धित ग्रन्थहरू ताडपत्र, भोजपत्र, नीलपत्र, नेपाली कागज, थ्यासफू लगायत 2 लाख बढी ग्रन्थ र अभिलेख संरक्षणमा रहेका छन्।
लिच्छवी कालदेखिको डकुमेन्टहरू अहिले हामीसँग कलेक्सनमा छ तिनीहरू। अनि त्यस्ता डकुमेन्टहरूलाई चाहिँ हामीले त्यहाँको वातानुकूलित गरेर त्यहाँको आवश्यक आर्द्रता, ह्युमिडिटी, लाइट सबै मिलाएर चाहिँ त्यसको संरक्षण गरेर भित्र राखेका छौँ। अनि त्यस्ता डकुमेन्टहरू अहिले कस्तो अवस्थामा छ भने हामीसँग सबै चाहिँ हामीले व्यवस्थित गरेर राखेका छौँ। जुन डकुमेन्टहरू आजभन्दा 1600 वर्ष पुरानो डकुमेन्टहरू एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि पनि बिग्रिने सम्भावनाका डकुमेन्टहरू धेरै छन्।
अभिलेखालय स्थानान्तरण गर्दा अति संवेदनशील र उच्च जोखिममा रहेका अभिलेख कामै नलाग्ने गरी नष्ट हुने भन्दै सरकारसँग यो भवन नहटाउन विभाग र अभिलेखालयले माग गरेको छ। त्यति मात्र होइन, अभिलेखालयमा रहेका निधि एक ठाउँबाट अर्को ठाउँमा सार्दा त्यसका लागि वातानुकूलन समेत हुनुपर्ने कुरा आधारभूत मानिन्छ। संवेदनशील विषयलाई विचार नगरी हल्का ढङ्गले गरिएको पुरातत्व र अभिलेखालय विस्थापन तथा स्थानान्तरण गर्ने निर्णयबारे पुनर्विचार गर्नुपर्ने हो कि? हो, 2009 सालमा पुरातत्व विभागको स्थापना भएको थियो भने 2024 सालमा राष्ट्रिय अभिलेखालय स्थापना भएको थियो। यी दुवै निकाय अहिले एकै ठाउँमा छ।
मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतको पार्किङको व्यवस्थापनको लागि यो भवन हटाउने निर्णय गरेपछि यी दुवै निकाय अब के गर्ने भन्ने अन्यलतामा परेको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ जितेन्द्र श्रेष्ठ, राष्ट्रिय अभिलेखालय, काठमाडौँ।